कहानीको सुरुवात म्याक्सबाट हुन्छ। म्याक्स एक क्लिनिकमा थेरापिस्टको रूपमा काम गर्छ, जहाँ उसले आफ्नो शारीरिक इच्छामाथि या आफूमाथि नियन्त्रण गर्न नसक्ने मानिसहरूको उपचार गर्ने गर्थ्यो। म्याक्स 30 वर्ष पुगिसकेको छ, तर आजसम्म ऊ कुनै पनि महिलाको सुन्दरताप्रति आकर्षित भएको छैन। उसको मान्यता यही छ कि कुनै महिलासँग सम्भोग नभएर पनि जीवन जिउन सकिन्छ। यही मान्यताको आधारमा उसले आफ्नो एक बुक पनि छापेको थियो। क्लिनिकमा आज उपचारको निमित्त एक महिला आएकी हुन्छिन्। म्याक्स आफ्नो सुन्दरतामा आकर्षित नभएको देखेर उनी पनि अचम्म पर्छिन् अनि म्याक्सले उनलाई उनको लतबाट मुक्त हुनको लागि केही टिप्सहरू दिन्छ। केही समयपछि म्याक्स घर आउँछ। घरमा उसका दुईजना साथी ज्याक र निक आएका थिए। ती दुईजना म्याक्स जस्ता थिएनन्। उनीहरूको व्यवहार म्याक्सको ठिक विपरीत थियो, किनकि उनीहरू दुईजना निकै फ्लर्टी स्वभावका थिए। मायाले आज म्याक्सलाई आफ्नो घरमा डिनरको लागि इन्भाइट गरेकी थिइन् र माया उसको छिमेकी हुन्छिन्। उसले मायालाई मनैमन चोखो माया गर्न थालेको थियो, तर माया अर्कै केटाको प्रेममा परिसकेकी थिइन्। त्यसैले उसले उनीप्रतिको आफ्नो माया उनको सामु व्यक्त गरेको थिएन। साथीहरूलाई घरमा छाडेर म्याक्स डिनरको लागि उनको घरमा जान्छ। मायाले निकै मिठो खाना बनाउँथिन्, त्यसैले उसले मायालाई आफ्नै रेस्टुरेन्ट सञ्चालन गर्नको लागि सल्लाह पनि दिन्छ। त्यहाँ मायाको बोयफ्रेन्ड कङ पनि आएको थियो, तर ती दुईजनालाई साथमा देखेर म्याक्स निकै नरमाइलो महसुस गरिरहेको हुन्छ। अर्को दिन म्याक्स आफ्नो प्यारेन्ट्सलाई भेट्न उनीहरूको घरमा जान्छ। उसको प्यारेन्ट्स पनि उसको लागि निकै चिन्तितमा थिए, किनकि म्याक्स आजसम्म कुनै पनि केटीको सुन्दरतामा आकर्षित भएको थिएन र उसलाई शारीरिक इच्छा पुरा गर्न चाख नभएको देखेर त ड्याडलाई म्याक्स गे हो कि जस्तो पनि लाग्न थालिसकेको थियो। अनि क्लिनिकमा उसको बोसले बताउँछिन् कि म्याक्सले छापेको बुक बजारमा सर्वाधिक बिक्री भएको छ र त्यसैले गर्दा मिडियाहरू उसको इन्टरभ्यू लिन चाहन्छन्। उता माया र उनको बोयफ्रेन्ड कङ बीच ब्रेकअप भएको हुन्छ। माया दुखी थिइन्, त्यसैले म्याक्स अफिसबाट आउन साथ उनको घरमा जान्छ। उसले मायालाई कङको साथ बिना पनि खुसी हुन जान्नुपर्छ भनी सम्झाउँछ अनि आफ्नो करियरमा ध्यान दिन भन्छ। माया उसले दिएको सल्लाहबाट राम्रो महसुस गर्छिन्। उनको मनमा पनि म्याक्सप्रति कता कता माया जाग्न थालिसकेको थियो। उनले उसलाई चुम्बन गर्छिन् र तब म्याक्स अनौठो महसुस गरेर त्यहाँबाट जान्छ। म्याक्सलाई सानैदेखि निकै टाउको दुख्ने गर्थ्यो, तर उसले यसमा खासै ध्यान दिएको थिएन। अनि आज पनि घरमा ऊ टाउको दुखेको कारणले निकै छटपटाउँछ। केही समयपछि म्याक्स आफ्नो साथीहरूसँग बाहिर जान्छ। उनीहरू बास्केटबल पनि खेल्छन्, तर खेल्ने क्रममा उसको प्राइभेट पार्टमा बल लागेपछि ऊ बेहोस हुन्छ। उनीहरूले उसलाई हस्पिटल लगेका थिए। उसको एमआरआई रिपोर्ट अनुसार डाक्टरले बताउँछन् कि उसको ब्रेनमा एक ट्युमर छ र त्यस ट्युमरको कारणले उसको शरीरमा हर्मोनहरू विकास हुन सकिरहेका छैनन्, यानि कि उसको उमेर बढ्दै गए पनि उसको शरीरमा अनि व्यवहारमा एक किशोर अवस्थामा आउने परिवर्तन आएको थिएन। डाक्टरले अब उसको ब्रेनको अपरेसन गरिदिन्छन्। म्याक्स निकै खुसी थियो, किनकि अपरेसनपछि उसको हर्मोनहरू चाँडै डेभलप हुनेवाला थिए। तर अपरेसनपछि पनि ऊभित्र त्यस्तो खासै केही परिवर्तन नआएपछि निक र ज्याकले उसको लागि एक स्ट्रिपर लिएर आउँछन्। यहाँ त्यस स्ट्रिपरले पनि उसलाई आफूतिर आकर्षित गर्ने कोसिस गर्छिन्, तर म्याक्सको मनमा त्यस्तो कुनै हलचल नै हुँदैन। अर्को दिन म्याक्सको शरीरमा एक्कासी परिवर्तन आएको थियो। उसमा आएको यो परिवर्तनले म्याक्स मात्रै होइन, उसको परिवार पनि निकै खुसी थिए, किनकि उसलाई महसुस भइरहेको छ कि आज बल्ल ऊ आफ्नो जवानीमा प्रवेश गरेको छ। म्याक्स ठिक भइसकेको थियो। ऊ खुसी हुँदै आफ्नो घर फर्किन्छ। उसको घरमा ज्याक र उसको गर्लफ्रेन्डले रात बिताएका थिए, त्यसैले उसले ती दुईलाई तुरुन्तै त्यहाँबाट पठाउँछ। म्याक्स 30 वर्ष पुगिसकेपछि आफ्नो जवानीमा प्रवेश गरेको हुन्छ। ऊ बिस्तारै बिस्तारै महिलाहरूको सुन्दरतातर्फ आकर्षित हुन थालेको थियो। अब त उसले चाहेर पनि आफूलाई नियन्त्रण गर्न सकिरहेको थिएन। अनि एक दिन मायाले उसलाई बताउँछिन् कि उनको साथी जोनको स्पोन्सरमा उनी सेफ कम्पिटिसनमा सहभागी हुन उसँग बाहिर जाँदैछिन्। ऊ मायाको करियरको लागि निकै खुसी थियो, तर उनी ज्याकको साथमा जानेछिन् भन्ने थाहा पाएर त ऊ अलि दुखी हुन्छ। अर्को दिन क्लिनिकमा आफ्नो एक फिमेल पेसेन्टको कुरा सुनेर ऊभित्र केही हलचल हुन थाल्छ। म्याक्स आफूमा अचानक आएको यो परिवर्तनबाट आत्तिसकेको थियो, त्यसैले उसले हस्पिटलमा गई डाक्टरसँग सोध्छ कि उसले किन आफूलाई नियन्त्रण गर्न सकिरहेको छैन भनेर। अनि डाक्टरले बताउँछन् कि 30 वर्षको उमेरमा ऊ आफ्नो किशोर अवस्थामा आएको छ र यही कारणले गर्दा वर्षसम्म ऊभित्र दबेका इच्छाहरू यति तीव्रताका साथ जाग्न थालेका छन्।
माया कम्पिटिसनको लागि ज्याकसँग गइसकेकी थिइन्। रातमा भिडियो कलमा उसले उनीसँग उनको कम्पिटिसनको पहिलो दिनको बारेमा सोध्छ पनि, तर माया आफ्नो पार्टनर ज्याकको बारेमा मात्रै कुरा गरेकोले उसलाई ईर्ष्या महसुस हुन थाल्छ। अर्को दिन रेडियोमा एक महिलाले उसको इन्टरभ्यू लिन्छिन्, तर उसको हर्मोनमा आएको परिवर्तनले उसको स्वरमा पनि परिवर्तन आएको थियो, जसले गर्दा उसको इन्टरभ्यू राम्रो जाँदैन। घरमा आएर उसले आफ्नो प्रब्लमको बारेमा आफ्नो प्यारेन्ट्सलाई पनि बताउँछ। म्याक्स आफैमा रिसाउन थालेको थियो अनि आफ्नो प्यारेन्ट्ससँग पनि ऊ निकै झर्किएर बोल्छ, तर उनीहरूलाई म्याक्सको यो व्यवहार अनौठो लाग्दैन, किनकि उमेरको यो मोडमा आएर बल्ल ऊभित्र 15-16 वर्षको उमेरमा आउने परिवर्तन आएको छ। म्याक्सको साथी निकको अब केही दिनपछि नै म्यारिज एनिभर्सरी थियो, त्यसैले उसले म्याक्सलाई आफ्नो बच्चाहरूको त्यस दिन ख्याल राख्न भन्छ, किनकि त्यस दिन निक आफ्नो वाइफसँग होटल जानेवाला थियो। म्याक्सले ठानिसकेको थियो उसले माया फर्किएपछि उनलाई प्रेम प्रस्ताव राख्नेछ भनेर। यो सबको कारणले म्याक्सले आफ्नो काममा पनि खासै ध्यान दिन सकिरहेको थिएन, किनकि उसले पेसेन्टहरूलाई पहिले जुन लतबाट बाहिर निकाल्थ्यो, अहिले आएर ऊ आफै त्यस लतमा फसिसकेको छ। एक दिन मायाको घर बाहिर उनको एक्स बोयफ्रेन्ड कङ हातमा फुल लिएर उभिरहेको म्याक्सले देख्छ। वास्तवमा कङलाई आफ्नो गल्तीको महसुस भइसकेको थियो, त्यसैले ऊ त्यहाँ मायासँग माफी माग्न आएको हुन्छ। तर म्याक्स उनीहरू दुईजना फेरि एक हुन् भन्ने चाहन्थेन र त्यही भएर उसले कङलाई त्यो फुल तिम्रो तर्फबाट मैले मायालाई दिनेछु भनी उसलाई त्यहाँबाट पठाउँछ। यहाँ म्याक्स उनलाई डिनरको लागि बाहिर लैजान चाहन्थ्यो। उनी पनि उसँग जान तयार हुन्छन्। म्याक्सले आज उनलाई प्रेम प्रस्ताव राख्ने बारे सोचेको हुन्छ, त्यसैले ऊ निकै राम्रोसँग तयार हुन्छ। आज निकको पनि म्यारिज एनिभर्सरी हुन्छ। आफ्नो बच्चाहरूको ख्याल राख्नको लागि उसले म्याक्सलाई आफ्नो घरमा बोलाउँछ, तर अन्तिम क्षणमा आएर उसले निकलाई धोका दिन्छ, किनकि ऊ पनि मायासँग बाहिर जानेवाला थियो। त्यही भएर निक उसँग निकै रिसाउँछ। म्याक्सले उनलाई निकै महँगो होटेलमा लिएर आउँछ। त्यस होटेलमा टेबल पाउन पनि निकै गाह्रो हुन्थ्यो, तर उसले अलरेडी टेबल बुक गरेको देखेर त उनी म्याक्सबाट निकै प्रभावित हुन्छन्। त्यहाँ म्याक्सले उनीसँग टिनेजरले गर्ने जस्तै व्यवहार देखाइरहेको थियो र उसको यो व्यवहार मायालाई पनि निकै अनौठो लाग्छ। अनि उनीहरू जुन टेबलमा बसिरहेका थिए त्यस टेबललाई निकले बुक गरेको हुन्छ र म्याक्सलाई यही लागिरहेको थियो कि अब ऊ आफ्नो वाइफसँग त्यहाँ आउने छैन भनेर। तर निक र उसको वाइफ त्यहाँ आएर मायालाई सबै कुरा बताइदिन्छन्, किनकि उनीहरूको बच्चाको ख्याल राख्नको लागि ज्याक आएको थियो। माया म्याक्ससँग रिसाएर त्यहाँबाट घर जान लाग्छिन्। उसले मायालाई सम्झाउने कोसिस पनि गर्छ, तर उनी उसको कुरा सुन्ने स्थितिमा थिएनन्, किनकि त्यो फुल कङको तर्फबाट रहेको कुरा उनलाई थाहा भइसकेको थियो। म्याक्सको ईर्ष्या गर्ने बानी अनि उसको झुटबाट मायालाई निकै धक्का लागेको थियो, किनकि उनले पनि उसलाई मन पराउन थालेकी थिइन्। तर यो सब कुरा उसलाई व्यक्त गर्नु अगावै यस्तो भयो। अर्को दिन अफिसमा म्याक्स आफ्नै पेसेन्टतिर आकर्षित हुन थाल्छ। त्यहाँ उनीहरू दुईजना नजिकिन लागेको उसको बोसले देख्छिन् र उनले तुरुन्तै उसलाई जबबाट निकालिदिन्छन्, किनकि अब उसका इच्छाहरूले हद पार गर्न लागिसकेका थिए। म्याक्स माया अनि आफ्नो जब दुवैलाई गुमाएर निकै दुखी थियो। ऊ सल्लाह लिनको लागि रातमा आफ्नो घर पुग्छ। उसले ड्याडलाई बताउँछ कि उसले आफ्नो भावनाहरूलाई कन्ट्रोल गर्न सकिरहेको छैन भनेर। तब ड्याडले भन्छन् कि यो सब हामी पुरुषको डिएनएमा पाइने एक तत्त्वको कारणले भएको हो। हामीले आफ्नो भावनामा नियन्त्रण गर्न सक्दैनौँ र कहिलेकाहीँ गल्ती पनि हुन्छ, तर त्यस गल्तीलाई सुधार्न सक्ने आँट पनि हामीभित्र हुनुपर्छ, किनकि एक पुरुष बन्न र पुरुष बनेको जस्तो नाटक गर्नमा धेरै फरक हुन्छ। भोलि उसको नेट टक हुन्छ। उसलाई थाहा थिएन उसले त्यहाँ आफ्नो पेसेन्टहरूलाई के बताउने छ भनेर, किनकि ऊ आफै लतमा फस्न थालिसकेको थियो। तब ड्याडले उसलाई भोलि आफ्नो मनमा जे आउँछ त्यही भन्नको लागि भन्छन्। अर्को दिन टक सोमा उसले आफूले त्यस बुकमा लेखिएका कुराहरू बेकार भएको बताउँछ। कसैसँग तन अनि मनले एक हुनु त्यो गलत होइन, तर गलत तरिकाले कसैको इच्छा विरुद्ध गई उनीहरूसँग एक हुने कोसिस गर्नु त्यो गलत रहेको कुरा आफ्नो पेसेन्टहरूलाई भन्छ। त्यसपछि म्याक्स निकको घरमा गई निक अनि उसको वाइफसँग माफी माग्छ उनीहरूको विशेष दिनमा आफू स्वार्थी बनेकोमा। यहाँ उनीहरूले उसलाई आफ्नो हर्मोनहरूको विकासमा आएको अवरोधको बारेमा मायालाई सबै कुरा बताउन भन्छन्।
त्यसैले म्याक्स आफ्नो साथीहरूसँग त्यही रेस्टुरेन्टमा पुग्छ जहाँ मायाले सेफको रूपमा काम गर्थिन्। त्यहाँ कङ मायाको साथमा थियो किनकि उनीहरूले आफूहरूको टुटिसकेको सम्बन्धलाई एक मौका दिने निर्णय गरिसकेका थिए। माया उसको हुन नसके पनि उसले सबै सत्य उनलाई बताउन चाहन्थ्यो अनि नलजाइकन उसले सबैको सामु 30 वर्षको उमेरमा 15-16 वर्षका केटाहरूमा आउने परिवर्तन आफूभित्र आएको बताउँछ। उनको माया पाउनको लागि म्याक्स स्वार्थी बनेकोमा उनीसँग माफी पनि माग्छ अनि म्याक्सको सत्य थाहा पाएर उनले पनि कङसँग माफी माग्छिन् र म्याक्सको प्रेम प्रस्तावलाई स्वीकार गर्छिन् र ती दुईजनाले त्यहाँ एकअर्कालाई चुम्बन गर्छन्। अब केही महिनापछिको समयलाई देखाइन्छ। म्याक्स र मायाको विवाह भइसकेको थियो। माया गर्भवती थिइन् र म्याक्स आफ्नो फिल्डको एक राम्रो थेरापिस्टको रूपमा काम गर्न थालेको हुन्छ, जहाँ उसले किशोर अवस्थामा लाग्दै गरेका बच्चाहरूको लागि एक किताब पनि छापिसकेको थियो। उसले 15-16 वर्ष पुगेका बच्चाहरूलाई उनीहरूको उमेरमा आउने परिवर्तन र समस्याको बारेमा बताउँदै बच्चाहरूको उपचार पनि गर्ने गर्छ र यसैको साथमा मुभीको इन्ड हुन्छ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।